हामीले राष्ट्रिय भेला गर्दै गर्दाखेरि केही साथीहरूलाई चाहिँ धरपकड गरेर हाम्रो कार्यक्रम स्थलबाटै गिरफ्तार गरेर लगिएको अवस्था छ। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि निर्माण व्यवसायहरू सकसमा छ भन्ने कुरा त स्पष्ट हुन्छ र त्यो सकसमा भएको छलफलको विषयको स्थलमा त्यसलाई पनि धरपकडको स्थान बनाउने सरकार राज्य संयम हो। हाम्रो सकसको विषयमा हामी छलफल गर्दै गर्दाखेरि भन्दाखेरि राज्य चाहिँ हाम्रो समस्यालाई समाधान गरेर निर्माण उद्योगलाई चलायमान गर्नेतिर हो भन्दा पनि हामीलाई त्रसित गर्ने अवस्था चाहिँ सृजना गर्नतिर लागेको हो कि। र अर्को कुरा यहाँले जुन भन्नुभयो हामीले एकदमै जटिल बाटो रोज्यौँ भनेर, यो सरकार बन्नुभन्दा अगाडिदेखि नै हामीले सरकारलाई निर्माण उद्योगको समस्याको विषयमा सम्मान्य प्रधानमन्त्रीज्यू प्रतिपक्षी दलको नेता हुँदै गर्दा हामीले निर्माण उद्योगको समस्याको विषयमा उहाँसँग साक्षात्कार गरेर पनि यो कुराहरू राख्यौँ र अहिले पनि हामीले पटक पटक हरेक फोरमबाट लिखित रूपमा हाम्रो समस्याहरू राखेका छौँ। अहिले पनि हामी सरकारले यो समस्या सम्बोधन नगरिकन निर्माण व्यवसाय मात्र धराशय हुने होइन कि मुलुकको अर्थतन्त्र धराशय हुँदैछ, भइरहेको छ भन्ने कुरा चाहिँ अहिलेको यो जति पनि समीक्षाहरूबाट चाहिँ स्पष्ट देखिन्छ। साउनदेखि असोजसम्म भएको समीक्षा अथवा साउनदेखि पुससम्म भएको समीक्षाले के देखाउँछ भन्दाखेरि यो निर्माण क्षेत्र नेगेटिभ ग्रोथमा छ। राज्यले आफ्नो राजस्वको 39% मात्रै लक्ष्य प्राप्त गरेको छ। यो सबैले चाहिँ मुलुकको अर्थतन्त्रको सङ्कट देखाउँछ। यो मुलुकको अर्थतन्त्रलाई चलायमान गर्नलाई हाम्रो समस्या सम्बोधन नगर्ने हो भने र हाम्रो ऐन कानुन नियमलाई परिमार्जन नगरिकन हामीलाई निर्माणको काम अगाडि बढाउन हामी सक्दै सक्दैनौँ। म यसको लागि एउटा कुरा मैले पहिला पनि भनेको थिएँ, गत महिना सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा चीन भ्रमणमा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा समावेश हुने मौका पाएँ। मैले समकक्षी चिनिया निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूसँग छलफल गर्दै गर्दाखेरि चिनिया निर्माण कम्पनीहरू संसारभरि सफल भएका निर्माण कम्पनीहरू र नेपालमा एकदमै सकारात्मक भाइब भएको चिनिया निर्माण कम्पनीको विषयमा अहिलेको कामले गर्दाखेरि धेरै नकारात्मक सन्देशहरू चाहिँ नेपाली माझ छ। यसलाई तपाईँहरूले ध्यान दिनु पर्यो, ती कम्पनीहरूलाई चाहिँ तदारुकता साथ काम गर्नलाई भन्नु पर्यो भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ प्रधानमन्त्रीको भ्रमण टोलीमा हुनुहुन्छ, तपाईँ निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ ऐन कानुन परिमार्जन गर्नुहोस्। यो ऐन कानुन परिमार्जन भएन भने तपाईँहरूको विकास निर्माणको काम पनि हुँदैन, तपाईँको देशको विकास पनि हुँदैन भनेर उहाँले मलाई जवाब फर्काइदिनु भयो। र उहाँले के भयो, उहाँलाई मैले जति कुरा राखेको थिएँ उहाँले नेपालको लागि चिनिया राजदूत र ती कम्पनीहरूलाई राखेर छलफल गर्नुभएको रहेछ र ती कम्पनीहरूले नेपालमा पूर्वाधारको काम गर्ने वातावरण छैन, ऐन कानुन नियमले नै काम गर्ने वातावरणलाई चाहिँ अवरोध दिएको छ, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर चिनिया राज्य पक्षलाई उहाँहरूले अनुरोध गरेको कुरा छ। भन्दाखेरि यो ऐन कानुन नियमहरू चाहिँ पूर्वाधार मैत्री बनाउनु पर्यो। म निर्माण कम्पनी मैत्री भन्दैन, पूर्वाधार मैत्री बनाउनु पर्यो र गैर जिम्मेवार निर्माण कम्पनीहरू छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, त्यो ठेक्काहरू रद्द गर्नु पर्यो। तर यहाँ के छ भन्दाखेरि सार्वजनिक खरिद नियमावलीको सार्वजनिक खरिद ऐनको 59 को दफाले के गर्छ भन्दाखेरि संसारमा कहीँ पनि नभएको व्यवस्था हाम्रो ऐन कानुनमा छ, त्यो पनि नेपाली निर्माण कम्पनीलाई मात्रै, एडिबी वर्ल्ड ब्याङ्क लगायत अन्यलाई त्यस्तो किसिमको व्यवस्था छैन। यो कुनै पनि कार्य सम्पादन जमानत भनेको चाहिँ कार्य सम्पादन गराउन असक्षम भयो भने त्यो कार्य सम्पादन जमानत जफत गरेर त्यो ठेक्काबाट उन्मुक्ति पाइन्छ। तर नेपालमा के छ भन्दाखेरि त्यो ठेक्का अन्त भयो भने त्यो ठेक्कामा लाग्ने सम्पूर्ण लागत सरकारी बजेट समेत पनि जुन कम्पनीले अन्त गरे हो त्यो कम्पनीले नै बेहोर्नुपर्छ भन्ने व्यवस्था छ। भन्दा कार्य सम्पादन जमानत चाहिँ फोरफिट गरेपछि संसारमा थप कारवाही हुँदैन, केही केही मुलुकहरूमा कालो सूचीमा राख्ने काम हुन्छ। तर सम्पूर्ण त्यो योजनाको लागतै पनि त्यो कम्पनीबाट बेहोर्ने भनेर यस्तो ब्रुटल अमानवीय ऐन कानुन चाहिँ हामीले बेहोर्नु परेको छ।
र अझ म दुःखका साथ भन्छु, केही नेपाल ऐन संशोधन गर्दै गर्दाखेरि यत्रो समस्या निर्माण क्षेत्रमा छ, तर हामीलाई सम्बोधन गर्ने गरेर यो ऐन कानुन नियमलाई चाहिँ संशोधन गरिदिनु पर्यो भनेर हामीले सबै राष्ट्रिय पार्टीका अध्यक्ष सभापतिज्यूहरूलाई, मान्य विभिन्न समितिका सभापतिज्यूहरूलाई, सबै पार्टीका सचेतकज्यूहरूलाई भन्दै गर्दाखेरि हाम्रो यो कुराहरू सम्बोधन भएन। भन्दाखेरि राज्य निर्माण क्षेत्रलाई चलायमान गर्न गम्भीर छैन। राज्यले जबसम्म आम सहमति बनाएर 6.5 खर्बका योजनाहरूलाई खुम्च्याएर 1-1.5 खर्बमा झार्दैन, यो समस्याको समाधान हुनेवाला छैन। हामी सबैले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। तपाईँ पत्रकार साथीहरूले अझ बुलन्द हिसाबले यो राज्यले स्रोत बिनाको योजनाहरू किन सञ्चालन गरिरहेछ, किन खारेज गरिरहेछ, गर्दैन भनेर यो कुराको आवाज चाहिँ तपाईँहरूले पनि उठाउनुपर्छ। यस विषयमा तपाईँहरूलाई केही दुविधा भए, यस विषयमा केही थप जानकारी चाहिने भए तपाईँहरूले हामीसँग यो विषयमा चाहिँ जानकारी माग्न सक्नुहुन्छ, अहिले अथवा भरे अथवा अरू कुनै स्टोरी गरेर। यो चाहिँ के भन्दाखेरि राज्यको नेतृत्व तहमा बसेको र स्थायी सरकार आफूहरू चाहिँ टिकिराख्नको लागि यो गलत हिसाबले बहुवर्षीय आयोजनाको नाममा चाहिँ अनावश्यक आयोजनाहरू जुन थोपर्ने काम भएको छ, त्यो नै समस्याको प्रमुख जड हो।